नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। असोज 17 गते मध्यराति गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिमका प्रभावित क्षेत्रका नागरिक निकै कष्टकर जीवन बिताइरहेका छन्। उद्धारका लागि सरकारले जति तत्परता देखायो, राहतका लागि भने त्यति धेरै काम नभएको गुनासो प्रभावितका स्थानीयहरूले गरिरहेका छन्। क्रमशः चिसो बढ्दैछ, पाल तिरपाल नपाउँदा उनीहरू छटपटाइरहेका छन्। शीतका कारण रातभर जाग्राम बस्नुपर्ने बाध्यता छ। राहत सामग्री गाउँ गएकै छ, सहयोगी हातहरूले हातीमालो गरेकै छन्, तर पनि प्रभावित क्षेत्रमा सहजता देखिँदैन। यो पीडा एकातिर छ, अर्कोतिर राजनीतिक दलका नेताहरू भूकम्प प्रभावित क्षेत्रमै रात दिन खटेर काम गरिरहेका छन्। कङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अनि माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा 18 गतेदेखि नै प्रभावित क्षेत्रमा छन्। चर्किएका घरको दैलो दैलोमा पुगिरहेका सबै दलका नेताहरूले प्रभावितहरूको घाउमा मलम लगाउने कोसिस गरिरहेका छन्। नेताहरूको सक्रियताबारे पहिले एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, यो हेरौँ। कर्णाली प्रदेशका दुई जिल्ला रुकुम पश्चिम र जाजरकोटमा भूकम्पले क्षति गरेपछि असोज 18 गतेदेखि जनप्रतिनिधि तथा जिल्लाका नेता कार्यकर्ता रात दिन खटिरहेका छन्। राहत पुर्याउनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निरन्तर सम्पर्कमा छन् उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र शक्ति बस्नेत। स्थानीय र प्रदेश सरकारको सक्रियता र केन्द्रीय नेताहरूको समन्वयमा उद्धारको काम निकै छिटो भयो। घाइतेहरूको जिल्ला, प्रदेश र काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। तर घर चर्किएका, भत्किएका, बसोबासको टुङ्गो नभएकाहरूको उचित व्यवस्थापनमा केन्द्र तथा जिल्लाका नेताहरूले सक्रियता देखाइरहेका छन्। रुकुम पश्चिममा दलहरूका नेता नै सामूहिक रूपमा प्रभावित क्षेत्रमा पुगेर सर्वसाधारणको गुनासो सुनिरहेका छन्। कङ्ग्रेस, माओवादी केन्द्र र एमाले नेताहरू नै सामूहिक रूपमा प्रभावित क्षेत्रको अवलोकन गरिरहेका छन्।
पहिलो अहिलेको प्राथमिक पाल, त्यसपछि केही कपडा, खाना पहिलो, त्यसपछि हामी अस्थायी बसोबास बनाउँछौँ, छिटै हामी त्यो बनाउँछौँ। स्कुल, स्वास्थ्य चौकी सबै भत्किया त्यो बनाएर अस्थायी रूपमा चलाउँछौँ। त्यसपछि दोस्रो चरणमा हामी त्यहाँ जान्छौँ। त्यसपछि पुनर्निर्माणमा यी सबै घरहरू बनाउनुतिर जाने हो। सरकार, प्रधानमन्त्रीले त्यो कुरा भन्नुभएको छ, सरकार त्यसमा लागेको छ। हामी जनप्रतिनिधि, राजनीतिक पार्टीका सबै हामी एकताबद्ध भएर यो काममा हामी अगाडि।
पूर्व अर्थमन्त्री जनार्दन शर्मा असोज 18 गतेदेखि नै प्रभावित क्षेत्रमा खटिएका छन्। उनले राहत वितरणदेखि पालमा बसेका, क्रियापुत्री बसेकादेखि चर्किएका घरहरूको प्राविधिक टोलीसहित निरीक्षण गरिरहेका छन्। कङ्ग्रेस नेता पूर्व राज्यमन्त्री गोपाल जिजङ शाह पनि जिल्लाका नेताहरूसँगै प्रभावित क्षेत्रमा खटिएका छन्। जाजरकोटमा ऊर्जा मन्त्री शक्ति बस्नेत, कङ्ग्रेस नेता राजीव विक्रम शाह पनि प्रभावितहरूको घर घरमा पुगिरहेका छन्। राहत बाँड्न र घरहरूको पुनर्निर्माण कसरी गर्ने भन्ने छलफलमै नेताहरू लागेका छन्। केही दिन कङ्ग्रेस महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि प्रभावित क्षेत्रमा खटिएरै काम गरे। उनीहरूले घरमा पुरिएका सामान निकाल्नेदेखि इट्टा ओसार्ने र प्रभावित क्षेत्रमा टहरा बनाउन सहयोग गरेका थिए। रुकुम पश्चिम र जाजरकोटका प्रभावित क्षेत्रमा केही बाँसका टहरा बनाउन गगन कुमार थापा र विश्वप्रकाश शर्माले सघाएका थिए। भूकम्पले प्रभावित पारेको स्थानमा नेताहरू पुग्दा मानिसहरूमा केही राहत महसुस भएको देखिन्थ्यो। दुःखमा पर्दा जनताका चर्किएका घर र उनीहरूसँग बसेको खुल्ला आकाश, चिसो सिटीमा सँगै बस्दा राज्यका निकायमा ध्यानाकर्षण गर्न पनि सहज हुने नै गर्छ। प्रभावित क्षेत्रमा केही दिन बिताएर फर्किएका दुई महामन्त्रीले शनिबार प्रधानमन्त्री प्रचण्डसँग भेटेर भूकम्प प्रभावितका आवाज सुनाएका छन्।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्रिपाल लगायतका सबै कुराहरू एकदमै अस्थायी हुन्। अब जाडो सुरु भइसकेको छ। अस्थायी टहरा बनाउने काम त्यहाँ करिब करिब 50-60 हजार बनाउनु पर्नेछ, किनकि त्यति धेरै घरहरू बस्न नमिल्ने अवस्थामा छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको यो महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो त्रिपालले यसले थेग्नै सक्दैन र यसले यति धेरै ठुलो चाहिँ भयावह अवस्था सिर्जना गर्छ। यसको लागि अस्थायी टहरा बनाउने कुरा अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
अविलम्ब त्यहीँनिर सामग्रीको जुहो गरेर केही सामग्री खरिद गरेर दुईटा अस्थायी टहरा बनायौँ, जसलाई हामीले नमुनाको लागि एउटा मोडलको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल पनि गऱ्यौँ, सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस् र प्रधानमन्त्रीज्यूले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जाग्नलाई जानका लागि अपिल गर्नुहोस् भनेका छौँ। र नेपाली काङ्ग्रेस पार्टीले 1000 घर हामी इमिडिएट अब बनाउने क्रममा लागिनेछ।
भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिमका प्रभावित क्षेत्रका नागरिक निकै कष्टकर जीवन बिताइरहेका छन्। उद्धारका लागि सरकारले जति तत्परता देखायो, राहतका लागि भने त्यति धेरै काम नभएको गुनासो प्रभावितका स्थानीयहरूले गरिरहेका छन्। क्रमशः चिसो बढ्दैछ, पाल तिरपाल नपाउँदा उनीहरू छटपटाइरहेका छन्। शीतका कारण रातभर जाग्राम बस्नुपर्ने बाध्यता छ। राहत सामग्री गाउँ गएकै छ, सहयोगी दाताहरूले हातेमालो गरेकै छन्, तर पनि प्रभावित क्षेत्रमा सहजता देखिँदैन। हो, भूकम्प प्रभावित जनताको सेवाका लागि, उनीहरूको पीडामा मलम लगाउनका लागि दिनरात सबै संयन्त्र सक्रिय नै छन्, तर गुनासो पाल तिरपाल र खानेकुरा समेत नपाएको आइरहेको छ। सरकारले उद्धारमा जस्तै राहत दिनमा कन्जुस्याइ गरेकै हो त कि राहतमा पनि राजनीति चल्यो? अबको पुनर्निर्माणको योजना के बनाइनु पर्छ र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा आजको वार रुममा बहस गर्न हामीले आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता अनिल शर्मा। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
रुकुम जाजरकोट यति बेला पीडामा छ, धेरैले ज्यान गुमाए, घर चर्किएका छन्, बस्ने अवस्था पनि छैन। अर्कोतिर राहत तत्काल आउनुपर्ने तर राहत आएन पनि भनिएको छ। उद्धारमा जति सक्रिय सरकार देखियो, राहत वितरणमा देखिएन भन्ने गुनासो छ। किन यस्तो गुनासो आयो?
खासमा उद्धारको कामलाई तपाईँले भने जस्तै तीव्रतापूर्वक गर्नुपर्ने र गरिरहेको विषय सबै सामु छर्लङ्गै नै छ। राहतको विषयमा पनि मलाई लाग्छ त्यही तीव्रताका साथ अगाडि बढिरहेको छ। तर एउटा सत्य कुरा के हो भने राहतले सामान्यतया घरमा बसिरहेका मान्छेहरू, हजारौँ मान्छेहरू एकैचोटि घरबारविहीन हुँदै गर्दा सबैलाई एकैचोटि उही तरिकाले उही एउटा युनिफर्ममै सबै एकैचोटि प्राप्त गर्न नसक्ने कुरा सत्य साँचो हो। त्यो सहरमै भए पनि साँचो हो, त्यो अरू विकसित राष्ट्रमै भने एकैचोटि त्यसरी त प्राप्त नहुन सक्छ भने जाजरकोट र रुकुम भनेको त दुर्गम ठाउँ हो, बाटोघाटोको असुविधा भएको ठाउँ हो, धेरै हैन टाढा, राजधानीदेखि धेरै टाढाको ठाउँ हो। त्यसो भएको हुनाले त्यहाँ सप्लाईका कामहरू हैन, लिएका सामानहरू बाटोमा पुगिरहेका छैनन्, गाडी बाटोमा बिग्रिरहेका छन्। एउटा चिज जान्छ, सिरकहरू जान्छ, ओछ्यान जाँदैन हो, पाल जान्छ तर फेरि अर्को चाहिँ तपाईँको डोरी नपुगिरहेको स्थिति हुन्छ। अब 100वटा जान्छ, त्यहाँ चाहिँ 1000वटा अथवा 500वटा आवश्यकता हुन्छ। त्यसो गर्दा 100वटालाई थुनेर राख्ने कि त्यसलाई दिएर अरूलाई दिने, यसो गर्दाखेरि यो रोल क्रम भइ नै रहन्छ। मलाई लाग्छ यो व्यवस्थापन अझै राम्रो गर्न नसकिने होइन, सकिन्छ, सक्नुपर्छ। सरकार पनि त्यसमा जुटी नै रहेको छ। तर पनि ती जटिलताहरूका कारण हैन सबै एउटै जस्तो कि त कतिपय हैन सहयोगी संस्थाहरूले एक एकवटा हैन बास्केटहरू तयार गरेका छन्, त्योभित्र थोरै चियापत्ती छ, थोरै चिनी छ, थोरै तपाईँको त्यहाँ हैन अब खाने हैन पानी खाने खालको बोतलहरू छ, एउटा पाल छ, सबै कि अब सरकारसँग अलरेडी नै त्यसरी दसौँ हजार भए सबैलाई एकैचोटि ल भनेर एक घन्टा अगाडि एउटालाई दियो भने 2 घन्टा पछाडि अर्कोलाई दिन सकिने स्थिति हुन्थ्यो। हाम्रो सरकारको त्यो व्यवस्था छैन अहिलेसम्म। त्यसरी आफूलाई हैन सुरक्षित भनौँ न, त्यसरी एकदम ब्याकअप बनाएर राखिरहेको स्थिति छैन। त्यसो गर्दाखेरि सबै जुटाउने।
किन्नुपर्ने, लिनुपर्ने अथवा सहयोगी दाताहरूले पनि केही खोजेर आफूले सकेका दिने गर्दाखेरि सबैलाई त्यसरी राहत त्यसरी पुग्न नसके पनि मेरो सूचनामा के छ भने करिब करिब होइन आधारभूत रूपले होइन एउटा पाल होइन एउटा कुनै ओढ्ने परिवार सबैलाई पुग्दैन, त्यो कुरा सत्य नै हो। हामी घरभित्र बस्दा सिरक ओढ्दा त होइन एसी लाएर बस्नुपर्छ काठमाडौँमा भने होइन, त्यो त कता हो कता होइन, अब त्यहाँ त वृद्ध युवा के अरे होइन बालबालिकाहरू, सुत्केरी महिलाहरू थुप्रै, त्यो एकदम बिजोग छ, सही कुरा साँचो हो होइन।
समस्या हुन्छ।
तर यो अप्ठ्यारोको कारणले एकैचोटि त्यस्तो नभएको छैन।
जस्तो सरकारले भन्यो एकद्वार प्रणालीबाट राहत दिनुपर्छ भन्दै गर्दा कति 2 दिनसम्म त राहत पुग्यो, तर सहयोगी दाताहरूले पनि निरन्तर रूपमा सहयोग गरिरहेका छन्, ठाउँमा पनि पुर्याइरहेका छन्, तर पालिकामा थुप्रियो, वडामा थुप्रियो भन्ने गुनासो पनि छ नि।
अब मैले सुनेको चाहिँ हो त्यहाँ सबै सही सलामत त ट्याक्कै नहोला, लिँदाखेरि थुपार्नै पऱ्यो, कसलाई दिने के गर्ने प्लानिङ गर्नै पऱ्यो। तर मैले सुनिरहेको छु भने त्यति धेरै त्यस्तो थुप्रिरहेको छैन। जान्छ तर जाँदाखेरि बुझ्नु पऱ्यो, भोलि त फेरि होइन यसलाई त अडिट पनि गर्नु पऱ्यो, सरकारले नै आफैले एकद्वार गर्दैछ, अडिट गर्दाखेरि त केही समय रहन्छ, फेरि त्यो आउँछ। मलाई लाग्छ त्यसरी थुप्रिएर नपुगेको जस्तो मलाई चाहिँ लाग्दैन। तर एउटा प्रोसेसले थुप्रिन्छ, यहाँ जानु पऱ्यो, जिल्लामा जानु पऱ्यो, जिल्लाबाट पालिकामा जानु पऱ्यो, पालिकाबाट वडामा जान्छ, त त्यो प्रोसेसले त केही लेनदेन त भइ नै हाल्छ, हुन्छ नै। अब त्यसो गर्दाखेरि अलिक थोरै छ भने केही समय रहेर अलिकति होइन अलि बढीलाई पुग्ने गरी एकछिन राखौँ होइन, अर्को गाडी आउँछ राखौँ भन्न पनि हुनसक्छ होइन। तर त्यसरी राखेर त्यहाँ अब कठाङ्ग्री रहेको देखिरहेको भन्ने मलाई लाग्दैन। किनभने त्यहाँ के छ भने सबै जनप्रतिनिधिहरू त्यहीँ छन्, त्यहाँका सबै राज्यका होइन सेवकहरू त्यहीँ छन्, सेना पुलिस आर्मी सबै त्यहीँ छ, कर्मचारी संयन्त्र सबै त्यहीँ छ, जनताका प्रतिनिधि वडा वडा सदस्यदेखि लिएर होइन राजनीतिक होइन दलका सबै होइन नेता कार्यकर्ताहरू सबै त्यहीँ छन् होइन, सबै त्यहीँ लागिरहेछन्। त उनले फेरि त्यो त्यहाँ राखेर घर त बनाइरहन् होइन, अनि बाँस ल्याएर आफैले काटेर जोड्न त लागिरहेछन् भने अब त्यो कुरा त्यहाँ थुपारेर राख्छन् भन्ने मलाई लाग्दैन। तर प्रोसेसका कारणले भयो र सबैलाई नपुग्दाखेरि होइन प्राथमिकता आधारमा होइन सबैलाई नपुग्न सक्छ, नपुग्दाखेरि फेरि ती कुराहरू आउँछन्, त्यो त स्वाभाविक नै हो।
जस्तो राज्यका निकायहरू, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, त्यसपछि सांसदहरूको टोली पनि यो भिडभाड बढी भएन? तपाईँहरूलाई लागेन यो भिडभाड बढी भयो, त्यहाँ उद्धारमा अथवा राहत वितरणमा कठिनाइ भयो, राष्ट्रपति आएपछि स्वागत गर्नै जानु पर्यो, स्थानीय तहको मान्छे होस् या जनप्रतिनिधि होस्, यसले ढिलाइ भएन? यो संयन्त्र हामी किन गरिरहेका छौँ?
अलिकति केही बढी पनि भएको जस्तो लाग्छ मलाई होइन। अब कस्तो भने आधारभूत रूपले त नेतृत्व जानुपर्छ, बुझ्नुपर्छ होइन। त्यस हिसाबले एउटा प्लानिङ गर्ने, त्यहाँको मर्म बुझेर नै के हुन्छ भन्दाखेरि त्यो भावनाले पनि आज उत्प्रेरित गर्छ। सायद नेताहरू यहीँ बसेर ल यसो गर उसो गर भनेको भए त्यो खालको पहल पनि छुट्याउँथेन। त्यहाँका प्रतिनिधित्व सबै होइन जनप्रतिनिधि सांसददेखि लिएर सबै तल हुँदाखेरि यहाँ यो यहाँ यो भने दौडधुप आफै लाएर काउन्सिलिङ गरेर अर्को गरेर जो लागिरहेका छन्। त्यसकारण एक तहमा जानुपर्छ, खट्नु नै पर्छ, जनताको बिचमा रहनुपर्छ। तर केही अलिकति बढी पनि होइन, मतलब कस्तो भने भावनाले त्यो कुनै दुःख दिउँ भन्ने नियत त होइन, दुःखमा साथ दिउँ, संवेदना दिउँ होइन। अब यहीँ पनि हाम्रो छरछिमेकी कोही होइन बित्नुभयो भने जान्छ नि त, त्यही हिसाबले एक खालको चाहिँ संवेदनाको हिसाबले अलिकति गएको त्यो जानुभन्दा बरु हामी यतैबाट अरू फेसिलिटेट गर्न सक्ने स्थिति हुन्थ्यो। जस्तो म तपाईँलाई भन्छु, म पनि जान चाहन्थेँ तर म गएन होइन। म यहाँ एउटा न्यानो अभियान चलाएर देशका सबै साथीहरू जम्मा भएर हामी आफैले पनि होइन अलिअलि उठाएर एउटा चाहिँ योगदान गरौँ भन्यौँ। त्यो आह्वान गर्दाखेरि कतिपय विदेशका साथीहरूले, देशका अरू विभिन्न यहीँ भएका साथीहरूले पनि ल ल भन्नुभयो। जस्तो ठुलो रकम दिन सक्ने त राज्य कोषमा हाल्छ, राज्य कोषमा निकाल्ने चाहिँ टाइम लाग्न पनि सक्छ, 2000, 4000, 10,000, 5000, 15,000, 20,000 यसो उठाएर अथवा कोहीले एउटा सिरक, दुईवटा सिरक, अर्को सिरक यसो जम्मा गरेर पठाउन, त्यो लिएर मान्छे उहाँ पनि पुग्न सक्दैन होइन, र यहाँ पठाउने माध्यम पनि पाउँदैन। त्यसलाई फेसिलिटेट गरेर पनि हामीले लागिरहेका छौँ। मैले चाहिँ यो एउटा त्यही भएर म के भन्छु भने ती गएर भिडभाड गर्नुपर्छ भन्ने छैन। त्यहाँ त काम गर्ने मान्छे अथवा आफै भूकम्प पीडितहरूले पनि थुप्रै त्यहाँ पायो होइन भनेर वितरण गर्न सकिहाल्छन् मिलाएर। तर कुरा के छ भने सामान चाहिएको हो त्यहाँ, त्यो भएर त्यो कुरा तपाईँले भनेको कुरा सत्य होइन कि बढी भएको होला। बरु यहाँबाट नै त्यहाँको मलमपट्टि यहाँबाट पनि लाउन सकिन्छ। मैले त अमेरिकाबाट पठाउनु भएका साथीहरूलाई पनि अरू विदेशका अरू निकायहरू पनि साथीहरू छलफल गरिराख्नु भएको छ, त्यहाँ बसेर पनि त त्यो मलमपट्टि लाउन सक्नु भएको छ तपाईँहरूले, हामी सकिरहेछौँ, त्यसलाई सहजीकरण हामीले गरिरहेछौँ भनेर म भनिरहेको छु। त्यसकारण अलि बढी त्यहाँ होइन कहाँ के अनुगमन गर्ने निकाय आफ्नो ठाउँमा रहला रहन्छ नै। अब यस्तोमा धेरै ठुलो कतिपय आपराधिक सोच बाहेक होइन कसैले धेरै त्यस्तो गर्ने कुरो पनि होइन। आफ्नो होइन गाछ काटेर दिने मान्छे सबै जुटिया बेला अब उहाँहरूकै खाइहाल लुटिहाल्ने मान्छे पनि नहोला होइन। तर खास
जस्तो काठमाडौँमा तपाईँहरू सक्रिय हुनुहुन्छ र राहत पनि निरन्तर रूपमा पठाइराख्नु भएको छ, कति जति राहत पठाउनु भयो अहिले? सहयोगी मन त्यस्तो कति जुटे?
अब हामीसँग जुटेको के छ भने हामीले 200 पहिला महिलाको लत्ता कपडा पठायौँ एकजना होइन हाम्रो सहयोगी हैन रश्मिला शेषज्यू, हाम्रो रोशनजीहरूले है भन्नुभयो, कोर्डिनेसन गर्नु। त्यसपछि हामीले पनि ओहो यो त भएन भनेर हामीले फेरि आपसमा सबै साथीभाइहरू मिलेर 2000 5000 10,000 जम्मा गरेर हामीले के 200 सिरक फेरि पठायौँ। फेरि त्यो कुराको आह्वानपछि अमेरिका केही साथीहरूले चाहिँ ओहो ल है म पनि गर्छु भन्नु, त्यहाँबाट अर्को साथीले फेरि 100 सिरकको त्यहाँ हैन अर्डर दिनुभयो हैन, फेरि हामीले त्यहाँ पठायौँ। फेरि अर्को एउटा चाहिँ तपाईँको के अरे अमेरिकामा बस्ने हैन मिलुइकी नेपाली परिवार भन्ने रहेछ हैन, त्यसले फेरि अरू 200 सिरक फेरि त्यहाँबाट चाहिँ उसले सहयोग गर्न खोज्यो हैन। मलाई हिजो मात्रै फेरि हामीले हैन 150 डसना आज तयार हैन हामीले पोखरामा तयार गरेका छौँ भनेर हैन एकजना साथी मलाई त्यहाँ भन्नुभएको छ। अर्को हामीलाई तपाईँको कम्मलहरू हैन 25 हैन वटा कम्मलहरू लै भनेर एकजना अर्को हैन फेरि यहाँको एउटा दाताले हैन सहयोगी मनले फेरि यस्तै गरेर हामीले पाएका हाम्रो सम्पर्कमा रहेका आएका सबै साथीहरूलाई हामीले चाहिँ आह्वान पनि गरेका छौँ। ठुलो रकम ठुलो कुरा त छँदैछ, राज्य कोषबाट पनि रहला, यसरी पनि गर्न सकिनेहरूलाई पनि हामीले मोबिलाइज गर्नुपर्छ भनेर यस्तै यस्तै हामीले त्यहाँ चाहिँ पठाएका छौँ।
दैनिक सामान पठाइराख्नु भएको छ।
करिब करिब आजसम्म दैनिक जस्तो भएको छ।
जस्तो यसै भन्दै गर्दा रुकुम पश्चिम र जाजरकोटमा एउटा सूचना बाहिरियो। त्यो सूचना जाजरकोट जानुपर्ने सामान आठबिसकोटतर्फ ट्रक नै हाइज्याक गरियो भन्ने कुरा हो। किन हाइज्याक गर्नुभएछ?
मैले त्यो सुने, एकदमै नमिठो लाग्यो। बिहान म सुतिरहेको न्युजमा आयो, मलाई फोन आयो होइन, एकदम त्यो कतै कल्पनै गर्न नसकिने विषय होइन। त्यसमा दुईवटा कुरा छ क्या। एउटा कुरा त जो हाइजेक भयो भन्ने सामान छ त्यो त्यहाँ खास जरुरी नै छैन, घरै छैन कि बत्तीको कुरा, सोलरको कुरा के कुरा, त्यहाँ चाहिएको पाल थियो, सिरक थियो, अर्को थियो एउटा।
सोलर बत्ती।
त्यसरी हेर्दाखेरि नि सामान्य मान्छेले बुझ्छ कि यो होइन भन्ने जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा फेरि त्यो लेभलको नेता होइन, जनार्दन होइन रुकुमको सांसदकै विषयमा जोडिएर होइन यो विषय आयो होइन। व्यक्तिहरूले मेरो आफ्नो होइन दाईको हिसाब अब तपाईँले यसरी नै सोध्नु पनि भएको होला होइन, पनि हो होइन, नमिठो भयो। अनि किन यस्तो आइरहेछ भन्दाखेरि अब के थाहै छैन के भएको छ को भएको छ भन्ने उहाँले पनि कुरा गर्नुभयो। म आफैले पनि मलाई एकदमै चासो राखेपछि मैले जिल्ला प्रशासनलाई के भएको हो त्यो भनेर सोधेँ होइन, त्यस्तो सामान केही पनि हाम्रो रेकर्डमा कहीँ आएको पनि छैन, वितरण भएको पनि छैन भन्नुभयो उहाँहरूले पनि होइन। अब यो सबै कुरा अनि पछि चाहिँ अब पछि दिउँसो उहाँले पत्रकार सम्मेलन गरेर अलिकति केही क्लियरिफाई गर्नुभयो जस्तो मलाई लाग्छ होइन। पहिलो कुरा उहाँले त्यो गर्ने कतै सोच्नुहुन्छ जस्तो पनि लाग्दैन होइन। समाज दुनियाँ बदल्न जीवन मरणको लडाइँ लिए लागेको मान्छे, भर्खर सुरुवात गरेको मान्छे पनि होइन। त्यसमा त्यही रुकुमका मान्छेहरू मात्रै छैन, जाजरकोटका छन् होइन, पश्चिमका छन् होइन, पूर्वका छन्, सारा सबै मान्छेहरूको होइन नेतृत्व गरेर हिजैदेखि लागेको मान्छे होइन, त्यस्तो भेदभाव भन्ने होइन उहाँले सोच्नुहुन्छ जस्तो पनि मलाई लागेको हो होइन, कतै लाग्दैन होइन। तर यो एकदमै नियोजित ढङ्गले होइन, पछि केही कुराहरू पनि होइन सुन्न आएपछि नियोजित ढङ्गले अब केही होइन भित्री केही विषयहरू हुन सक्छन्। उहाँले भने जस्तै होइन अब कसैका स्वार्थहरू पुरा नहुँदाखेरि त्यो स्वार्थमा धक्का लागिसकेपछि पख भनेर एउटा पूर्वाग्रहको हिसाबले होइन, एउटा चाहिँ बदलाभावको हिसाबले। अब कस्तो छ भने अहिले चाहिँ मिडिया पावर भनेको हामीले ल्याएकै प्रजातन्त्रको हिसाबले, हामीले ल्याएकै लडाइँका कारणले मिडियामाथिको पावर हो, नजरी पावर होइन होइन। उहाँले होइन शाही कालमा होइन कसरी चाहिँ होइन भिक्टिम हुनु परेको थियो मिडियाहरू भन्ने कुरा त सायद झलझली याद गर्नुहुन्छ होइन। यही प्रजातन्त्र हामीले लडेर ल्याएको प्रजातन्त्र, त्यसमा मिडियाको पनि योगदान छ होइन। र त्यही प्रजातन्त्रको बेसमा आएको पावरलाई कतै मिसयुज भएको छैन कि जस्तो लाग्छ मलाई होइन, मिसयुज गर्न खोजिएको हो कि होइन भनेर छ।
त्यो कसरी जसो यदि भएको होइन भने त्यस्तो बनावटी समाचार आउन सक्छ त भन्ने प्रश्न उठ्यो नि त।
त्यही त होइन, त्यसलाई तथ्यमा हेर्नु न त। तपाईँले तथ्यमा नाप्नलाई कुन गाडी हो, कसले भन्यो, कसले ड्राइभिङ गरेको थियो त सबै तथ्य होला, पठाउने मान्छे पनि होला। समाचार निकाल्ने त्यो खोज्नुहोस् न, जहाँ जानुपर्ने हो होइन, उहाँले फोन गरेको नम्बर पनि अहिले त त्यो होइन सबै हेर्न सकिहाल्छ होइन, थर्काएको उसो भएर रेकर्ड हुन्छ अहिले होइन। एउटा अब पहिलो कुरो गर्ने नै किन र त्यो के किन गर्छ कि मान्छेले त्यो होइन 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 त्यस्तो हुँदैन नि।
होइन, जाजरकोट भन्दा छिटो आठबिस्कोटका मानिसहरूलाई वितरण गरौँ भन्ने होला नि त।
त्यो त एडभाइस गरौँ भने त पहिल्यै त्यही गर्नुपर्छ नि। यहाँ उहाँले आफै भने हिसाबले कुरा गर्दा हिमाबाट दिएका 5000 होइन के अरे 5500 कि 49 4900 जुन पाल थियो त्यो नपठाएर गइराख्यो नि हुन्थ्यो, खै यो कता गयो भनेर बाँड्दै पनि त हुन्थ्यो नि। किन त्यो अर्का गाडी बोलाउनु नचाहिने चिज होइन। पालै आवश्यकता थियो भने यतैबाट आफैले लिएका होइन जाजरकोट नपठाइदिए पनि त हुन्थ्यो नि। मानौ त्यस्तो नियत राख्दा, त्यो खालको सोच राख्दा होइन, यो कतै पनि होइन। यो के हो भने अब यो कतिपय अदृश्य मान्छेलाई त यो न्युज आयो यता कतै केही होइन अब भयो होला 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 जस्तो लाग्छ नि होइन। नेपाली हाम्रो समाज फेरि एउटा होइन एउटा चाहिँ एउटा विषय आयो भने यहीँ गएर फेरि जान्छ, त्यसलाई अब जस्टिफाई एउटा मान्छेले कहाँ कसरी गर्न सक्छ र त्यसपछि त्यो अलिक बदनाम गर्ने होइन नियतले राजनीतिक रूपले अलिकता चाहिँ होइन बदनाम गर्ने होइन अब होइन जनताबाट कटाउने खोज्छ। यद्यपि त्यहाँका जनता होइन वारिपारी कतैका जनताले त्यो त गर्दैनन्, तपाईँले सुन्नुभएकै छ त। जाजरकोटबाट आउन ढिला भयो, नलगाड यता वारीबाट गयो, किनभने राडीबाट जाँदाखेरि हामीलाई त्यहाँकाले समेत हामीलाई दिए भनेर समेत त्यो त भने भन्दाखेरि होइन त्यहाँको होइन त्यो कोअर्डिनेसन बिना त्यस्तो भएको छ त छैन नि। फेरि झन् यस दुःखमा कोही केही हुन्छ र यो सीमा त हामीले बनाएको हो नि, सीमा त हामीले बनाएको हो नि।
दुःखमा किन प्रहार हुन्छ त भनेको हो?
सीमा त हिजो सुन्नुहोस्, अब पहिला अर्कै अञ्चल थियो, अहिले प्रदेश भएको छ, सीमा त मान्छेले बनाएको हो नि होइन। मानवीय भावनालाई सीमाभित्र कैद गरेर रहन्छ, त्यो कुरा एकदमै फेक होइन, कपोकल्पित होइन। र त्यो एउटा होइन एउटा अरू प्रतिशोध साध्नलाई होइन राजनीतिक रूपमा के बदनाम गरेर सक्न सकिन्छ कि होइन, अब अलिकति उनीहरूले अगाडि बढ्न चाहेका होइन केही लिडरहरू अरूहरूलाई समेत जोडेर केही गर्न सकिन्छ कि अथवा पार्टीभित्र अर्कै केही कोकोल मचाएर होइन फरक स्वार्थ लिन सकिन्छ कि भन्ने बाहेक अर्को हो भन्ने नै लाग्दैन मलाई
त्यो त के पार्टीभित्र हुनु पर्यो, बाहिरबाट हुन्छ र त्यस्तो?
होइन।
पार्टीभित्रै पनि हुन्छ नि।
बाहिरबाट नै हुन्छ नि, पार्टीभित्र कसैलाई त्यो लागेर पार्टीभित्रकै विषय त यस्तो होइन जस्तो लाग्छ मलाई। पार्टीभित्र हुन्छन् अन्तर्सङ्घर्ष, अन्तर्विरोधहरू, छलफलहरू, बहसहरू हुन्छन्, प्रतिस्पर्धा पनि हुन्छन् होइन, त्यो त रहन्छ नै। तर कुरा के भन्दाखेरि यस्ता संवेदनशील यस्ता विपदका विषयहरू होइन अनि फेरि त्यो त्यसरी लिएर जोडेर मलाई लाग्छ त्यो धेरै कुरा जनताले नै अब बुझिसके जस्तो लाग्छ मलाई। यो केस मात्रै होइन, यस्ता न्युजहरू थुप्रै आएका छन्।
जस्तो उहाँले पनि खण्डन गर्दै गर्दा, उहाँले खण्डन गर्दै भन्नुहुन्थ्यो निरन्तर रूपमा मलाई प्रहार भइरहेको छ भन्ने कुरा पनि गर्नुभएको छ। एउटा व्यक्तिको पछि त्यसरी मिडिया किन लाग्छ?
त्यही सोच्दैछु, व्यक्ति त होइन होइन, किनभने एउटा पार्टीको एउटा नेता नै हो, उदयमान नेताको रूप होइन, माओवादी उदयमान नेताहरूमध्ये होइन भोलि एउटा केही गर्छ भनेर सबैले आशा विश्वास गर्न खोजिरहेका होइन अथवा देखिरहेका मान्छेलाई अब सक्दिने त यो खालको चाहिँ होइन डिजाइन हुन्छन्, किन हुँदैनन्, अब हत्यासम्म हुन्छन्।
पार्टीको सिनियर उपमहासचिव।
यो त के ठुलो कुरा भयो र, मदन भण्डारीको हामी हत्या बनिरहेका छौँ, ऊ त उदयमान नेताको रूपमा उहाँलाई बुझ्थ्यौँ हामीले। अरू त्यस्ता थुप्रै घटना हुन्छन् भने अब राजनीतिक रूपले बदनाम गर्ने कुरा त झन् त्यो हत्याभन्दा अलिक सानो हुन आयो नि।
त्यसो भए जुन किसिमको समाचार आएको छ, जाजरकोटको सामान रुकुम चाहिँ हाइज्याक भएको होइन।
त्यो कुरा त प्रष्ट नै भइसक्यो त, सरकारी निकायले लिएको छैन, स्थानीयले होइन त्यो प्राप्त गरेका छैनन्, स्थानीय निकायले लिएको छैन भनिएको मान्छेहरू जसले उहाँले त यो समेत होइन के अरे पारीको जसलाई कोड गरेर न्युज बनाइएको थियो उहाँसँगै कुरा गर्दाखेरि मैले त्यहाँको होइन कि यहीँ नै अलिकति मिलेन तलमाथि भयो भनेर भनेको छु भनेर उहाँसँग कुरा गरिरहेको छ होइन। भनेपछि त्यो त स्वतः के हो भन्दाखेरि त्यो फेक हो भन्ने कुरा देखिरहेछ जस्तो लाग्छ मलाई।
अब धेरै घरहरू चर्किएका छन्, बस्न सक्ने अवस्थामा छैनन्, मानिसहरू बाहिर चिसोमा बसिरहेका छन् अहिलेसम्म।
एकदम एकदम।
पुनर्निर्माणको अभियान कसरी चलाउने? जो तपाईँहरू अहिले राहत सङ्कलनको एउटा अभियान चलाउनु भएको छ र निरन्तर रूपमा राहत पठाइ पनि रहनु भएको छ, अब पुनर्निर्माणको पाटो पनि आउँछ, किनकि पुस माघ लाग्दैछ, झन् चिसो बढ्दैछ, यसका लागि के गर्ने?
अब यसमा विपदमा के हुन्छ भने पहिलो कुरा उद्धार, दोस्रो कुरा उद्धार गरिसकेको मान्छेलाई उपचार, तेस्रो कुरा राहत हैन, र चौथो कुरामा त्यो चाहिँ पुनर्निर्माणको काम हुन्छ। अहिलेको फेज भनेको के भन्दाखेरि उद्धार र करिब करिब उपचारको कमसेकम हस्पिटलसम्म पुगिसकेका छन् हैन, त्यो भइरहेको छ। अब भनेको राहतको विषय हो। राहतको विषय पनि प्रारम्भिक राहत करिब करिब पुगेको छ, केही नपुगेका होइन थोरै भएका अर्को भएका सुत्केरीलाई होइन एउटा सानो कामले नहुने अहिले रहेको होइन मौजुदा उपलब्धताको हिसाबले करिब करिब होइन त्यहाँ होइन त्यहाँको सब निकायहरू परिचालन गरेर करिब करिब पुगेको स्थिति छ। त्यो भनेको एकदमै प्रारम्भिक आज र एक दुई रातको कुरामा एउटा पाल एउटा कम्बल जस्तो अथवा केही कतै केही न केही होइन जस्तो त्यहाँ पुगिरहेको स्थिति हो। अब यसलाई अस्थायी खालको बसोबास यसले त अब त चिसो सुटो तपाईँले भन्नुभयो कठ्याङ्ग्रिएर होइन, अब मैले अघि नै पनि भनिसकेँ हामी यहाँ यी अहिले यहाँ यसै छ अर्को छ भने होइन त्यो ठाउँ होइन त्यो भिर पाखा गाउँ बस्ती हावा चल्ने खोलाको किनार होइन जङ्गल साराको छेउछाउमा त्यो होइन त्यो पहाडमा त्यो कति चिसो होइन त्यो बच्चालाई के होइन एकदमै यो तुरुन्तै यसलाई स्टेप लिनुपर्छ। यसको लागि दुईवटा कुरा छन्। एउटा कुरा तत्कालीन अस्थायी खालको आवास निर्माण गर्ने होइन र कमसेकम यो चिसो होइन लाइक होइन जोगाउने, उस्तै पर्दा कतिपय ठाउँमा पुरै निर्माण नहुँदाखेरि त्यो बर्खासम्म पनि जोगिने गरी एउटा अस्थायी आवास निर्माण गर्ने र दोस्रो कुरा पुनर्निर्माणको त ठुलो प्लानिङ गरेर गुरु योजना बनाएर नै अब त्यहाँको होइन जियोग्राफिक होइन अध्ययन गरेर कहाँ के कस्तो गर्ने अथवा त्यहाँ कसरी अब होइन बस्तीको विकास गर्ने अथवा त्यस्तै गर्ने कि नयाँ गर्ने के गर्ने कि भनेर गर्ने त्यो सरकार सोची पनि रहेको छ। हामी सबै होइन त्यसमा चासो राख्नेहरू त्यसमा सल्लाह सुझावहरू दिने ठाउँ छ, दिने र त्यो प्लानमा सरकार अगाडि बढिरहेको छ। अहिले तत्काल चाहिएको के भन्दाखेरि अस्थायी सेल्टर चाहिएको हो। त्यो अस्थायी सेल्टरको लागि मलाई लाग्छ कर्णाली सरकारले हिजो निर्णय गरेको आज समाचार आएको छ। सङ्घ सरकारले तुरन्तै हामी त्यसमा गइरहेका छौँ। अब व्यक्तिगत रूपले अलिअलि मान्छेहरूले होइन गर्न त सुरु नै भइसकेको छ घरमा। अब होइन के अरे तपाईँको बाँस गाड्ने, अर्को गाड्ने, छानो हाल्ने, अर्को गाड्ने भएको छ। तर अब एउटा प्लानबद्ध ढङ्गले जाँदाखेरि तुरुन्तै अब हिजो आजबाट होइन अस्थायी सेल्टर निर्माणमा जानुपर्छ र त्यो अस्थायी सेल्टरको लागि कस्तो भने भोलि पनि युज हुन सकोस् होइन। त्यो फेरि त्यहाँ लागेको सामान त्यो त अब लाख होइन करोडौँकै सामान जान्छ, एउटा होइन त्यो त अब होइन दसौँ दस कति हजार भन्छ होइन घरहरू नै सबै भत्किएका छन्। त्यहाँ दुईवटा रहेछ क्या, एउटा कुरा भूकम्पले आएर गार्लाम गुर्लुम सबै भत्कियो, एउटा क्षति त्यो भयो। अर्को क्षति के भयो भन्दाखेरि अब माटोले जोडिएका घरहरू त्यो चर्क्यो कि सिद्धियो, किनभने त्यो त बस्न त झन् झन् अर्को मानवीय क्षतिको भोलि त कति बेला कति बेला पराक्रम आइरहेछ, भूकम्प पनि आउन सक्छ, त्यहाँ बस्न सक्ने र बस भन्ने कुरो पनि भएन।
चर्की अहिले पनि आइरहेछन्
त्यसो गर्दाखेरि जहाँ होइन मानवीय क्षति भएन र त्यो नभएका ठाउँहरू पनि घरहरू सबै चर्किएर बर्बाद होइन, नबस्ने सबै नै पाखामा बस्नुपर्ने स्थिति बनेको हुनाले त्यसलाई चाहिँ अलिक चुनौती सरकारलाई छ। हेर्दाखेरि सानो जस्तो भत्किएको ठाउँ थोरै देखिन सक्ला होइन, तर त्यो सबै हुँदा त्यो चुनौती छ। त्यसलाई तत्काल अस्थायी सेल्टरको लागि सरकार लागिरहेछ। हामी पनि जस्तो हामीसँग भएका थुप्रै युवा साथीहरू होइन इन्जिनियरिङ सेक्टरमा का अनुभव गरेका होइन 72मा अनुभव गरेका ल लाउँ जाउँ भनेर अब हामी पनि त्यो अब त्यहाँ के छ भन्दाखेरि हामी टेक्निकल सपोर्ट गर्छौँ ल त्यहाँ चाहिँ होइन अब अरूले को कोले के गर्न सक्ने संस्था हुन्छ कि राज्यले हुन्छ के हुन्छ ल जाउँ, तुरुन्तै गर्न सकिने कामहरू आजको भोलि एक दिनमा एक घन्टामा दुई घन्टामा होइन बनाउन सकिने अनुभव छ नि त पहिलाको, त्यो अनुभवलाई प्रयोग गरेर जाउँ भन्ने अरू साथीहरूको पनि भावना छ। कतिपय हिँडी पनि सक्नु भएको छ, कतिपय जाँदै हुनुहुन्छ होइन। अब यसरी गरेर एउटा अस्थायी सेल्टर बनाउने र त्यसपछि अनि अब तपाईँको थायी एउटा पुनर्निर्माणको नयाँ प्लान होइन, यसले अब चाहिँ एउटा यो कस्तो छ भन्दाखेरि यसले फेरि अब नयाँ सभ्यताको होइन, यो पुनर्निर्माणले एउटा नयाँ फेरि यो दुःख नेगेटिभली पनि के छ भन्दाखेरि अब यसलाई चाहिँ एउटा फेरि नयाँ होइन एउटा समाज होइन नयाँ व्यवस्था अथवा नयाँ बस्ती नयाँ त्यहाँका सबै भनौँ न त्यहाँका अब निकायहरू होइन राज्यका सबै अवयवहरूलाई विकास गरेर लैजाने एउटा अपर्च्युनिटी फेरि अप्ठ्यारो दुःख पीडाबाट फेरि त्यो क्षेत्रले मलाई लाग्छ प्राप्त गर्नुपर्छ र त्यसको लागि राज्य र अरू सबैले पनि सहयोग गर्नुपर्ने अवस्था छ।
नयाँ बस्ती। जस्तो यो पीडामा एउटा पाटो के देखिएको छ भने, जस्तो नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश र गगन त्यहाँ गएर एउटा बनाइराखेको, त्यसपछि त्यहाँको सहयोग गरिरहेको यो नेताहरू नै अबको पाटो हो। यहाँ झगडा गर्नु, लुचाचुटी गर्नु, राजनीतिक उ गर्नु भन्दा प्रत्येक दलका भातृ सङ्गठनहरू छन्, ती युवाहरू गएर पनि काम हुँदो रहेछ भन्ने सन्देश त दिन्छ नि, त्यो गर्न सकिँदैन।
सकिन्छ नि, सुरुवात भइ नै सकेको छ। त्यहाँ तपाईँले केही होइन सामाजिक सञ्जालमा हेर्नु भने विभिन्न त्यहाँ लागिरहेछन् होइन, त्यो सकिन्छ, भइ नै रहेछ। नेताहरू तपाईँले आज छुटाउनु भयो होइन, ऊर्जा मन्त्री शक्ति बस्नेत त्यही हुनुहुन्छ, उप प्रधानमन्त्री होइन पूर्णबहादुर खड्कामा बसेर चाहिँ वितरण गरिरहनु भएको छ राहत होइन, हेलिकप्टर कहाँ कहाँ पुर्याउने के के गर्ने होइन।
शक्ति बस्ने जाजरकोटमा हुनुहुन्छ,
त्यसो भएको हुनाले मैले चाहिँ के भन्न खोजिरहेको छु भने यो नसकिने होइन, सकिन्छ, नसकिने पनि भन्दा सुरुवात नै भइसकेको छ नि। तपाईँले सुन्नुभयो अखिल क्रान्तिकारी र वाइसिएलले गऱ्यो भने 2 दिनदेखि सुरु गरिसके होइन। हिजो चाहिँ अरू अर्को साथीहरूले त्यहाँ हालिरहेको थिए, नेविसङ्घका साथीहरू अस्ति गएर त्यहाँ तपाईँको होइन बाँड्दै थिए होइन। अब 1 गतेदेखि होइन एमाले हामी त्यहाँ होइन युवा सङ्घ र हाम्रो सिङ्गो चाहिँ उद्धारको टोली हामी त्यहाँ जुटाउँछौँ भनिरहेको छ। तपाईँ होइन हाम्रो चाहिँ विप्लवको ऊहरू गएर एउटा टहरा बनाएर त्यहाँ होइन विप्लवजी आफै गएर त्यहाँ होइन त्यसको चाहिँ सिल्ला के भनौँ मतलब सुरुवात गरिराख्नु भएको छ त्यो अभियानको होइन भने सब जुट्ने नै हो नि।
सुरुवात गरेर राख्नु भएको छ।
त्यस कुरामा कोही कतै यो त्यस्तो संवेदनशीलतामा झगडा हुने कुरै होइन हो। सत्ता होइन र यहाँको बागडोर कसले समात्ने, कसको भिजन, कसको मिसन, कसले चाहिँ होइन कुन विचार कुन मान्यताबाट देश चलाउने हो होइन त्यो कुरामा बहस गर्छौँ, चुनावमा बहस गर्छौँ, अरू सब बहस गर्छौँ, छलफल गर्छौँ, तेरोभन्दा मेरो राम्रो छ भन्न सक्छौँ, हामी जनतालाई कन्भिन्स गर्ने, पुष्टि गर्ने, त्यसरी जाने कुरा छँदैछ। तर यस्ता आपद विपदहरूमा त्यो पोलिटिक्स गर्ने होइन, तेरो र मेरो भन्ने त्यो सबै त्यहाँ जुट्ने हो होइन। त्यो जुटाइको सुरुवात पनि भइरहेछ।
तर एउटा दृश्य आएको थियो जो कराइराखेका थिए, राहतमा राजनीति भयो भन्ने एउटा जाजरकोटको भिडियो पनि हेर्नुभयो तपाईँले, त्यस्तो पनि छ नि फेरि।
हो, ठिकै हो, नपुगेपछि पीडा छटपटाट हुन्छ होइन, त्यहाँ जसले लिड गरिरहेको छ, जस जुन सरकार छ, त्यसो गर्दा सरकारमाथि प्रश्नहरू उठिहाल्छन्। जस्तो मैले कस्तो छ, मैले भनेको भेदभाव त त्यो म चाहिँ होइन त्यस्तो कल्पना कसैले गर्यो होला, त्यो एकदम क्रिमिनल, मतलब त्यसरी सोच्ने आपराधिक होइन सोच बाहेक होइन अरू कसैले त्यस्तो सोच्छ भन्ने मलाई लाग्दैन होइन। दुईवटा लायो भने एउटा बाँडेर हामी लिने दिने होइन त्यस्तो अवस्थामा छौँ होइन। हामी आफै चाहिँ भाग कढाएर मैले भने थुप्रै साथीहरू लागिरहेछन् होइन भने त्यो आम त्यो कोही होइन। तर कतिपय ठाउँहरूमा होइन दुईवटा विषय लाग्छ। एउटा कुरा के छ भने प्रायोरिटी, जस्तो तपाईँको सबै सामान नहुन सक्छ। म तपाईँलाई एउटा भन्छु, एउटा स्कुलमा होइन, एउटा स्कुलमा विद्यार्थी पनि लाइनमा एउटामा त दुईवटा बस्दैन नि। जस्तो मैले स्कुलमा कसैलाई कलम बाँड्न लाएन, पहिलो त एउटालाई अगाडि लागेकोलाई दिन्छु नि, सुरुबाट भने पछाडिकोलाई दिन्छु नि, अथवा कतैबाट दिन्छु नि होइन।
अगाडिको बेन्चकोलाई।
त्यसो गर्दाखेरि कोही त दोस्रो नै भइहाल्छ नि होइन। त्यो कुरामा अब पुरै त्यो पीडा छटपटावटले अथवा त्यहाँ त्यो प्रायोरिटी पनि नबुझिएर कहिलेकाहीँ होइन अलि बिचकोलाई अलि बढी मर्का परेको हुनसक्छ, अगाडिबाट बाँड्दाखेरि त्यो हुनसक्छ, यस्ता कारणहरूले हो। तर मलाई होइन त्यसरी यस कुरामा, किनभने म त दलहरू नै मिलेर गएको देखिरहेको छु त त्यहाँ होइन। अब तपाईँले राजनीतिक पार्टी नै त्यहीँ छ त होइन, वडा औषधि नै उम्मेदवार सारा सबै त्यहीँ छ त, खटिरहेछ नि त,
यो त स्थानीय सरकार त निकै प्रभावकारी देखियो नि त। राति हामीले रातभरि हामीले भूकम्प गइसकेपछि बस चलाउँदा त्यहाँका स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दा पनि राति खटिराख्नु भएको थियो।
पुरै हो नि, खटिरहेछ नि
स्थानीय सरकारको महत्त्व त बुझायो नि त अहिले।
एकदम एकदम एकदम। त्यो कुरामा त दुई मतै छैन नि। भूकम्प जाँदाखेरि आफै त्यहीँ छ, ऊ उठेर आफूलाई अरूलाई उद्धार गर्ने, आह्वान गर्ने, अर्को गर्ने होइन, खबर गर्ने होइन, कोर्डिनेसन गर्ने, त्यति छिटै त्यसै भएको छ, त्यति छिटै उद्धार। सायद यो मैले अस्ति पनि भनेको छु, यो इतिहासमा यति होइन तीव्रतापूर्वक होइन यति शीघ्रतापूर्वक त्यो उद्धारको पहल कदमी लिएर होइन तपाईँको होइन विदिन होइन एक दिन 24 घन्टा नबित्दै बनेको छ कि होइन, त्यसै भएको छैन नि। त्यही जनप्रतिनिधिहरू त्यहाँका कहाँ कता के भयो, कसो सूचनाहरू आयो, अर्को आयो, त्यसरी त्यो रातारात सेना पुलिसहरू त्यहाँ होइन खटिए, जिल्लामा भएका बाहिर भएका भोलि बिहान पुगे, प्रधानमन्त्री सबै गएर त्यो सबै के भएको छ भन्दा ती त्यहाँका होइन स्थानीय प्रतिनिधिहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका अगुवा, त्यहाँका नेताहरूको पहल कदमी बिना यो भएको होइन होइन।
होइन,
त्यसो भएको हुनाले त्यसको महत्त्व त प्रष्टै थियो, झनै मान्छेलाई चाहिँ एकदमै होइन मन छुने गरी होइन पुष्टि भएको छ, म पनि त्यही ठान्छु।
अब यो भूकम्पको कुरा एकैछिन छोडेर अब राजनीतितर्फ लागौँ। तपाईँहरूको अभियान पनि चलिरहेको थियो र यहाँ पनि अभियानमा जोडिनु भएको थियो, कहाँ पुग्यो अभियान?
हाम्रो अभियान चलि नै रहेको छ। हामीले यो बिचमा यो चाडपर्वहरूको सिजन आयो होइन, दसैँदेखि तिहारसम्म र छठसम्म भनौँ न, तिहार होइन छठसम्म जाँदाखेरि एउटा अलिकति एकदम लगातार चाडपर्वहरू भए र त्यसो गर्दाखेरि हामी अब सामाजिक होइन फेरि हामी छुट्टै अर्को लोककथा होइनौँ होइन। त्यसो गर्दै गर्दाखेरि हामीले आफ्ना ठाउँहरूमा जो जहाँ गइन्छ आफ्नो घर छर छिमेकमा नै हाम्रा आफ्ना ती अभियानका काम रूपान्तरण कामहरूमा जोडिने लिने र त्यसबाट पूर्ण मतलब हाम्रो जुन समय 3 महिना थियो, 1 महिना डिस्टर्ब हुने भएकोले 1 महिना थपेर पुस 14-15 गतिसम्मको लागि हाम्रो अभियान चलाउने भनेर पार्टीले निर्णय गरेको छ र हामी आफ्नो आफ्नो ठाउँमा छौँ र यो दसैँ तिहारको बिचमा पनि विभिन्न कार्यक्रमहरूसहित हामी गइरहेका छौँ। हामी रूपान्तरण अभियानमा जुटिरहेका छौँ।
जस्तो सशस्त्र विद्रोहमा पनि यहाँहरूले बाटो बनाउने, त्यसपछि स्थानीय स्तरमा झारा गर्ने भनिन्थ्यो, त्यो गरिरहेको मान्छे अहिले ठ्याक्कै त्यो हामीले भुल्दा अलिकति कमजोर भयौँ कि भन्ने लागेको हो र अहिले त्यस्तो अभियान चलाउनु भएको अहिले पनि देखिन्छ नि, तपाईँहरूका नेता कार्यकर्ता बाटो खनिरहेको अवस्था देख्न सकिन्छ, त्यो छोड्यौँ भन्ने लागेको हो।
एकदम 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 सही कुरा भन्नुभयो। अब यसमा चाहिँ अब कस्तो छ भने अब मूलत हाम्रो एउटा छलफल के हो भने हामीले यो समाजमा जे योगदान गऱ्यौँ, यो परिवर्तनमा जे चाहिँ मूल्य चुकायौँ होइन, सबभन्दा अग्रपङ्क्तिमा रहेर नै माओवादीले चलाएको हो र माओवादीको लिडरसिपले नै यो अवस्थाको सिर्जना भएको हो। देश अहिले माओवादीको एजेन्डामा होइन अगाडि नै बढिरहेको छ होइन। यद्यपि हाम्रो अहिले प्रधानमन्त्री पनि माओवादीबाटै नै छ, तर यद्यपि मतमा हामी होइन तेस्रो ठाउँमा छौँ। हाम्रो समीक्षा के रह्यो भने यति धेरै योगदान गरेर जीवन बलिदान त्याग तपस्या रगत खोलो होइन बगाएर प्राप्त गरेको यो होइन अहिलेको व्यवस्था होइन, अहिलेको व्यवस्थामा फेरि माओवादी किन अलिक कमी देखियो त भन्दाखेरि यहाँ हाम्रा केही कुराहरू पुगेका छैनन् है। हामीले विचारको हिसाबले दिनुपर्ने बहस, एजेन्डाको हिसाबले हामीले पार्नुपर्ने प्रस्तुति मान्छेलाई यसले के गरिदियो भन्दाखेरि प्रश्न पार्दैन कि होइन, मान्छेलाई कन्फ्युज जस्तो बनाइदिएको जस्तो फिल भयो हामीलाई होइन। सबभन्दा बढी मत हामीले ल्याउनु पर्ने भन्छौँ कि, किनभने महिलाहरूको अधिकारको सबभन्दा सुनिश्चितताको लागि कसले गर्यो भन्दाखेरि माओवादीले नै गर्यो। यो कतै कसैले लुकाएर लुकाउन सकिँदैन। यदि त्यो सबै महिलाले बुझ्यो, सबै महिलाले माओवादीलाई भोट हाल्नुपर्ने हो कि, त्यही भन्दैछु म होइन।
किन हालेनन् त?
हाम्रो दलित अधिकारको लागि सबभन्दा बढी होला सबैका छन्, तर सबभन्दा बढी गरेर एजेन्डा बनाएर त्यहाँ लिखित गर्ने, लागू गराउने अथवा त्यो खालको चाहिँ होइन हाम्रो चाहिँ होइन पोलिसीमै होइन त्यहाँ समावेश गर्ने माओवादी हो। त्यो सबै दलितलाई त्यो कुरा बुझाउन सक्छ, त्यो सबैले माओवादी हाल्नुपर्ने हो अथवा जनजाति या अरू सबै होइन। अब हेर्नुहोस् त यो किन आएन भन्दाखेरि हामीले त्यो कुरा सही ढङ्गले बुझाउन सकेनौँ होइन। त्यसैले सही ढङ्गले बुझाउन नसक्दा बुझाउने दुईवटा कुरा हुन्छन्। एउटा कुरा त्यो कुराको राजनीतिक वैचारिक, त्यसका पृष्ठभूमि, त्यसको ऐतिहासिक महत्त्वका साथ बुझाउनु पर्ने एउटा कुरा हुन्छ। अर्को कुरा सबै फेरि के हुन्छ भने सबैजना त्यसरी बुझ्दैन। अर्को कुरा हाम्रो व्यवहारिक रूपले होइन देखाएर बुझाउनु पर्ने हुन्छ। हामी के भयौँ भने अब विभिन्न होइन अब एउटा चुनाव, सत्ता समीकरण, प्रतिनिधि, जनप्रतिनिधि विभिन्न विभिन्न ठाउँमा अल्झिराख्नुपर्ने एकहोरोतिर जस्तो भइयो। त्यसो गर्दा जनतासँग जोडिने, जनताको सहकार्य गर्ने, जनताको हामी जनसेवाको कामहरू भन्थ्यौँ होइन, जनसेवाको काममा जाने, आज सँगै बस्ने हिँड्ने हामी त अब त्यस्तो हुन्थ्यो होइन। अब त्यो कुराबाट छोडेपछि ए यिनी त पाखा लागि भन्ने उनीहरूलाई पनि पऱ्यो। अब यस्तै अरू थुप्रै फेरि के भयो भन्दाखेरि अब अरूले होइन होइन भनेर भ्रम सिर्जना गर्दै जनतामा कन्फ्युजन भइसकेपछि हामी यसलाई क्लियर गर्नुपर्छ भनेर अब फेरि त्यहीलाई नयाँ ढङ्गले अहिलेको आवश्यकता, अहिलेको सन्दर्भ, अहिलेको यो एउटा टेक्नोलोजीको त्यतिले मात्रै पुग्दैन, एउटा टेक्नोलोजीको जमाना छ। अहिले त के छ भन्नुहुन्छ भने एउटा चाहिँ होइन सामाजिक सञ्जालबाट नै ठुलो होइन फेरबदल हुने स्थिति बनिरहेको छ, कामबाट होइन नि होइन। कतिपय हो पछि आएर राम्रा काम कतिपय जनप्रतिनिधि चिन्दै नचिनेको जनप्रतिनिधि जित्थे, किनभने सामाजिक सञ्जाल होइन अथवा हाम्रा केही होइन हाम्रा पहिलाका पुराना पार्टी हामी भनिनेहरूका होइन के थिए भन्दाखेरि केही होइन त्यति राम्रा कामहरू, व्यवहारहरू होइन कमजोरीहरू थियो अथवा सही ढङ्गले
कमजोरी थिए। जनतालाई भन्दा आफ्नो स्वार्थलाई हेरियो,
त्यो पनि भन्यो। अब अर्को हिसाबले हेर्दाखेरि सही ढङ्गले पात्र त हुन्छ, पात्रका आफ्ना क्षमताहरू हुन्छन्, त्यहाँ प्रतिनिधित्व गरेर गएका पात्रका क्षमताहरूका नपुगेका कारणहरू त्यसको दोष आइपऱ्यो होइन। त्यसैले मैले के देखिरहेको छु भने त्यसरी पनि अहिले के छ भन्दा जनतासँग पनि सम्बन्ध कायम राख्ने र अरू होइन यो त इन्फर्मेसन टेक्नोलोजीको जुन जमाना छ हो त्यसलाई पनि मिलाएर जान सक्यौँ भने हामीले जनताको त्यो भावना जित्न सक्छौँ। र पहिलो कुरा त हामीमा रहेका होइन अल्छीपन होला अथवा केही होला, जनता कहाँ नपुग्ने कुरा होला, अलिकता होइन अलिकता चाहिँ होइन आफू चाहिँ एउटा हिजो मेम्बर थियो, वडा सदस्य भयो, वडा अध्यक्ष भयो अथवा पालिकामा भयो अथवा सांसद भयो अथवा मन्त्री भयो, केही हुँदाखेरि जनतासँग गरिएका दूरीका कारण जनताका चाहेको जस्तो काम पनि जनताको भइ नसकेको र पात्रहरू पनि जनता कहाँ होइन घुलमिल नभइसकेपछि केही समस्याहरू हामीसँग छ।
कमजोरी होला, जनतामा नपुग्ने।
यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ र यो अहिलेको परिवर्तनको होइन सम्भाग माओवादी हो भन्ने कुरा फेरि एकपल्ट पुनर्स्थापित गर्नुपर्छ। त्यो होइन चुनावहरूबाट पनि हामीले त्यसलाई सो गर्न सक्नुपर्छ भनेर हामीले अभियान चलाइरहेको
घरमा जाँदा टोलमा जाँदा माओवादीलाई पहिलो प्रश्न गर्ने नि के हो? नेताहरूले, जनताले प्रश्न गर्ने के हो?
ए तपाईँहरू आइहाल्नु भयो होइन फेरि भन्छन्, अब के भन्नु होइन, तपाईँहरू फेरि आउनु हो आउनुहुन्न, उहाँहरूलाई के लाग्छ भने फेरि जनताको सेवाबाट कतै चुके कि भन्ने ठुलो हो त्यही भएर ए आइहाल्नु हो, ए हो देख्न पाइयो हजुरहरूको होइन दर्शन भयो अथवा आइपुग्नु भयो होइन अचम्म भयो भने एउटा आश्चर्य प्रकट गरेर अलिकति व्यङ्ग्यात्मक होइन जनताको प्रस्तुति हुन्छ नै त्यो होइन।
अब त माओवादी आउँदैनन्, सहरिया भइए भन्ने हुन्छ नि त।
अब त्यसलाई हामीले अब यही अभियानसँगै यसलाई निरन्तरता लिएर जनताको सेवामा नै सिँगा राजनीति गर्ने हो र त्यो राजनीति र त्यो राजनीतिक पार्टीले नै जनताको सेवामा हामी आफूलाई उपस्थित गराउने गरी हामी जोड्दैछौँ।
जस्तो तपाईँहरू अभियान चलाइरहँदा तपाईँको अध्यक्ष अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र र लोकतन्त्र खतरामा छ भन्दै कुनै दलहरूलाई निषेध गर्दै सर्वदलीय बैठक गर्नुहुन्छ कि त्यो अवस्थामा पुगिसकेको हो?
मलाई त त्यस्तो लाग्दैन। पहिलो कुरा उहाँले त्यो भनेको पनि मलाई छैन।
अस्ति मात्रै सर्वदलीय बैठक बसालेर गणतन्त्र र लोकतन्त्रमा प्रहार भयो, यो प्रहारका विरुद्धमा हामी 12 बुँदे सहमति गर्ने नेताहरू एकजुट हुनु पर्यो भन्ने कुरा गर्यो।
दोस्रो कुरा होइन, अब यस्तो हो कि म एकदम यो कुरा एकदमै मैले थोरै तपाईँलाई क्लियर गर्नै नै पर्छ। पहिलो कुरा यो व्यवस्था हिजोको रूपान्तरणकारी व्यवस्था हो है। यो व्यवस्था मलाई लाग्छ ठुलो एउटा होइन समाज परिवर्तनको एउटा ठुलो लडाइँबाट निर्माण भएको एउटा फड्को हो। हुन त हामी योभन्दा आज अर्को फड्को चाहन चाहन्थ्यौँ, तर मिलेर जानुपर्ने अवस्था हुँदाखेरि एउटा ठुलो फड्कोमा यहाँ आइपुगेको छ। यो आउँदाखेरि जे जस्ता अप्ठ्यारा, दुःख, पीडा, कष्ट जस प्राप्त भएको छ त्यो होइन नेपाली जनता त्यो एउटा अन्धकारपूर्ण अनि त्यो समाज, त्यो व्यवस्था, त्यो पश्चगमन होइन त्यतातिर कहीँ फर्कन्छन् भन्ने म कतै कल्पनै गर्न सक्दैन। र
तर त्रास भयो किन?
होइन छैन, त्रास यदि कसैलाई भएको छ भ्रम हो होइन, ऊ जनताप्रति विश्वास नगरेको कुरा हो भन्छु म। त्यो त्यति सजिलो छैन क्या। म के भन्छु भने अब दुईवटा कुरा छन् होइन। मैले यो व्यवस्थाको बारेमा अनि तपाईँले कुरा गर्दा यो व्यवस्था सुदृढ हुनुपर्छ, यो व्यवस्थाले पूर्ण जनताको हितमा काम गर्नुपर्छ होइन। यो कुरा सही हो, यो भएको छैन म भन्छु। यो कस्तो भने मैले उदाहरण दिन के चाहन्छु भने भर्खर बच्चा जन्मिँदाखेरि होइन उता दिशा पिसाब आमालाई सुत्न घर परिवारलाई दुःख दिन्छ, कहाँ के हस्पिटल ल्याऊ कुदाऊ सारा गर्छ नि। हो त्यस्तै अप्ठ्यारो गणतन्त्रमा अहिले सुरुमा मान्छेहरूलाई ए यो पनि यो पनि के पनि के पनि भन्ने लागेको छ, किनभने यो शैशव अवस्थामा छ, हुर्किन नसकेको अवस्थामा छ। त्यसैले यो के भयो कसो भयो भन्छ, त्यो भएर कि यो फाल्छ मान्छेले बच्चा फाल्दैन, त्यो सम्भव छैन। स्याहार्नुपर्छ, जर्ना गर्नुपर्छ, त्यसलाई पोषण दिनुपर्छ, अर्को पोषण नपुगेको होला केही होला, यी सबै कुरा गऱ्यो भने मात्र त्यो के हुन्छ बलियो भएर त्यो के हुन्छ भोलि देशको कर्णधार हुन्छ त्यो बच्चा भने जस्तै यो व्यवस्थामा नपुगेका कुराहरू छन् होइन, एउटा समयको हिसाबले होइन, एउटा चाहिँ मेच्युरिटी नभएका कुराहरू पनि होला नि, सबै कुरा म मान्दछु। जस्तो तपाईँलाई सङ्घीयताको विषयमा कुरा गर्दैछ मान्छे, मैले यहाँ जोडेर अलिकति ताने तपाईँलाई समय। सङ्घीयतामा मधेस प्रदेशले आवाज उठायो, उसलाई अधिकारै दिएको छैन, केही गरेर सङ्घीयतालाई बर्बाद गर्यो, यो प्रदेशले खाए सिद्ध्यायो भन्छ क्या बिचरा मुद्दा हालेको छ होइन।
बागमतीले तपाईँलाई मुद्दा हालिसक्यो,
भन्न खोजेको कुरा के छ भने यहाँ अधिकार नदिएर तानेर राखिदिरहेछ होइन, अनि के छ भन्दा केही गरेर बदनाम गराउन खोजिरहेछ कि होइन। उसलाई आफ्नो कर्मचारी राख्ने अधिकार छैन, उसलाई आफ्नो सम्पत्तिको अधिकार छैन, उसलाई आफ्नो पुलिस होइन जो संविधानले व्यवस्था गरेको छ त्यो दिने सारा थुप्रै 100 कति होइन तपाईँ 40वटा होइन कानुनहरू त अझ बन्न बाँकी छ भने यस्तै कति छ है ट्याक्कै होइन, हो 40वटा बन्न बाँकी छ भने अनि उसले केही गर्न केही पनि नदिने, तपाईँ हात खुट्टा बाँधिने भोकै छ यसलाई खान त खतम रहेछ भनिदिएर होइन त्यस्तो हुन्छ।
140 वटा काम।
त्यसरी असफल बनाउन पनि बनाउन खोजिएका होला होइन। त्यही हिसाबले यो गणतन्त्र पनि होइन ए गडबड छ भनेर कसैले हल्ला गरेका हुन्। गणतन्त्र त्यति सजिलै आएको पनि होइन, त्यसैले जाँदा पनि जाँदैन। त्यो जानु भनेको नेपालको लागि एकदम ठुलो कहिलेकाहीँ त्यस्तो ठुलो प्रतिक्रान्ति दुर्भाग्य मानौँ होइन, कल्पना कसैले गर्यो भने त्यो बर्बादी हो। फेरि अर्को होइन केही सय वर्षको लागि नेपाललाई पछि पार्ने कुरा हो। अहिलेका युवा, अहिलेका पुस्ता, अहिलेको समाज, अहिलेका यहाँका जुन होइन नेपाली होइन एउटा मनोविज्ञान छ त्यसले कहिले पनि त्यो सोच्छ जस्तो लाग्दैन, त्यो कारुणिकता देखेको छ होइन।
तर यहाँ एउटा त्रास दुर्गा प्रसाईले मङ्सिर 7 गते म राजा ल्याउनलाई ठुलो आन्दोलन गर्छु भन्ने, त्यो सँगसँगै तपाईँहरू यहाँ बैठक बस्ने प्रमुख तीन दल र गणतन्त्र ल्याउन र 12 बुँदे सहमति गर्ने दलहरू सिंहदरबारमा बस्दै गर्दा जाजरकोटबाट रवि लामिछानेले चुनौती दिने, ल आज त बैठक बस 84मा देखाउँला भन्ने।
त्यसैले
त्यसो भए सरकार रवि लामिछानेसँग डरायो कि राजेन्द्र लिङ्गदेनसँग डरायो कि दुर्गा प्रसाईसँग डरायो भन्ने कुरा आयो।
यो विषय अलिकति होइन, म यो विषय मलाई लाग्छ यो सरकार कसैले डराएको छैन, डराउनु जरुरी पनि छैन। म यही कुरा तपाईँलाई म जोड्न पनि लागिरहेको थिएँ। अस्तिको बैठकको कुरा के हो भने 12 बुँदे समझदारी गर्ने शक्तिहरू, म तपाईँलाई के भन्छ, 12 बुँदे समझदारी भनेको नेपालको द्वन्द्व व्यवस्थापनको एउटा सुरुवात हो है, जो गणतन्त्र निर्माणको लागि हुँदै त्यो शान्ति प्रक्रिया, शान्ति सम्झौता हुँदै यहाँसम्म आएको त्यही बेसबाट भएको हुनाले नेपालमा शान्ति सम्झौताको एउटा सङ्क्रमणकालीन न्यायको अझै मुद्दा होइन त्यो टुङ्ग्याउन बाँकी छ, त्यो टुङ्गिँदै नेपालको टोटल शान्ति प्रक्रिया टुङ्गिँदैन। त्यो 12 बुँदे सम्झौतादेखिका शक्तिहरूसँग बसेर त्यो विषयमा, त्यो विषय त अरू शक्तिलाई थाहा छैन नि त, अथवा अब समेट्न नसकिने भने अरू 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 इस्युहरूमा पनि सकिन्छ, त्यहाँ पनि गर्न सकिएला, तर त्यो 12 बुँदे समझदारीका शक्तिहरूसँग छलफल गरेको हो। त्यो व्यवस्था विरुद्धको कुरै होइन, होइन, त्यो कोहीले जान सकेर हुने पनि होइन। म के देख्छु भने दुईवटा कुरा देख्छु क्या, व्यवस्थाको विरुद्धमा कोही ल मानौ यो कसैलाई मन परेन भने, ल ज्ञानेन्द्र शाह यो देशका सर्वमान्य सबै हुन् भने हो, उनी अहिलेको संविधानबाट आउनु पर्यो, अहिलेको संविधानले उनलाई चुनाव लड्ने छुट दिन्छ, उनी चुनाव लड्ने होइन, उनीलाई अब आउने भावी प्रधानमन्त्रीको राष्ट्रपतिको रूपमा लिएर सबै मत राप्रपाले ल्यायो अथवा राजावादीहरूले उठेर ल्याए जित्यो भने हाम्रो के लाग्यो त? ठिक छ, त्यही राम्रो लाग्यो भने त्यही सुन्नुहोस्, एउटा होइन।
उनीहरू त सडकबाटै ल्याउँछु भनिरहेको छन् नि त।
दोस्रो कुरा सडक हो। दोस्रो कुरा सडक भनेको लडाइँ हो, परिवर्तन हो। गणतन्त्रकै लागि उनीहरू लड्दाखेरि त अब यहाँ अब हतियारबद्ध सशस्त्र लडाइँ उनीहरू लडेर आउँछन्, कोसेर लगिहाल्छन्, जिति नै हाले भने त होइन कहिलेकाहीँ सत्यले पनि हार्छ भनिदिउँला, मानौँला। तर म यिनी दुईवटै केही देखिँदैन। यो कुरा के हो भने उहाँहरूको वरपर होइन रसो मतलब त्यो रसपान गरेका मान्छेहरूको छटपटी छ। उनीहरू हिजो राज्यको सेरोफेरोमा बसेर बक्सिस गरेर उफ होइन प्लटका प्लट पाउँथे, बक्सिस गरेर अर्को पाउँथे, एउटा आदेशमा अर्को कुरा हुन्थ्यो, अर्को आदेशमा अर्को कुरा हुन्थ्यो होइन, हुकुम परवानगीले सारा चिज गर्थ्यो। त्यस्ताबाट अनि त्यो अवसरबाट उनीहरू अहिले थुप्रिएका छन्। सबै त कानुनमा आउनुपर्छ, सबै न्याय निकायमा आउनुपर्छ, सबै एउटा चाहिँ होइन तपाईँको होइन एउटा होइन विधिभित्र छिर्नुपर्छ। त्यसपछि उनीहरूलाई अझै ठुलो छटपटाहट भएको छ। त्यो छटपटाहटको कतै त्यस्ता भल्कावहरू आउँछन्। म तपाईँलाई के भन्न चाहन्छु भने लेनिनले रसियामा होइन अक्टोबर क्रान्ति गर्दा तुरुन्तै त्यो सत्ता कब्जा, लेनिनग्राद त कब्जा भयो, तर गाउँसन गर्दाखेरि केही वर्ष लागेको थियो। त्यहाँ पनि ए भनेर जारशाहीहरू उफ्रिरहेको थिए, ए लडिरहेको थिए, घोर होइन घोरचडीको लडाइँ चलिरहेको थियो, बुझ्नुभयो। यस्ता भल्कावहरू आउँछन्। यसले कुनै गणतन्त्र अर्को कुनै खतरा पर्ने होइन, पर्दैन। पार्नु भनेकै हामी नेपालीहरू नेपाल पछि पार्नु हो, त्यो कुरामा कोही नेपाली तयार हुँदैनन् एकाध बाहेक भन्ने म चाहिँ तपाईँ मार्फत क्लियर गर्न चाहन्छु।
रवि लामिछानेसँग त त्रसित हुनुहुन्छ नि,
होइन, प्रति ठिक छ। र रवि लामिछानेहरूले गरेको कुरा के हो भने यहाँ मैले त्यही भने सुशासन छैन, अर्को छैन, यो छैन, ऊ छैन भनेर उहाँले जे एजेन्डा उठाउनु भएको छ त्यो के भयो भन्दाखेरि एकातिर सत्तामा रहेका दलहरू होइन त्यो कुरालाई राम्रोसँग डेलिभरी गर्न सकिरहेको छैन, अर्कोतिर म गर्छु है भन्दाखेरि गर्छु कि भनेर जनतामा के आशा भयो, उहाँले जित्नुभयो, अर्को भयो। अब भोलिका दिन त उहाँ त अब यही सेरोफेरोमै हुनुहुन्छ, सरकारकै सेरो, सत्ताकै सेरोफेरो, संसदकै सेरोफेरोमा हुनुहुन्छ। अब यो कुरा त जजमेन्ट गर्छ, भोलि गर्छ भन्ने लाग्यो भने त्यो केही भएन। भोलि कसैले मत ल्याउने कुरालाई हामी केही ठान्दैनौँ, उहाँले बढी मत ल्याउनु ठिकै छ, अर्काले ल्याए ठिकै छ, हामीले ल्याउने राम्रै भयो, हामी ठान्छौँ। हामीभन्दा हामीले मैले किन भने जस्तै हामीले त्यति कुरा बुझायौँ भने हामी नै सबभन्दा बढी मत ल्याउने हो नि। हामीले महिलालाई त्यो कुरा बुझायौँ, जनतालाई बुझायौँ, सबै आम नागरिकहरूलाई बुझायौँ भने हो सकेनौँ।
तर बुझाउन सक्नु भएन। 17 वर्षसम्म शान्ति प्रक्रियाका कतिपय टुङ्गाहरू अझै टुङ्ग्याउन बाँकी छ, दलभित्र सहमति गर्न सक्नु भएको छैन, अनि कसरी हुन्छ?
बाँकी छ, बाँकी छ। त्यो हुँदै आएको छ नि, एउटा पो बाँकी, अरू धेरै टुङ्गिए नि, यसरी पनि बुझ्नु पऱ्यो क्या। सहमति बिस्तारै एकैचोटि सहमति गर्दा यत्रो कुरै हुन्थेन, तर के भने बिस्तारै छलफलबाट हुँदै जाने हो, धेरै टुङ्गे हामी सकेका छौँ होइन। हाम्रो फोकस के भयो भन्दाखेरि यो प्रोसेसलाई टुङ्ग्याएर होइन एउटा सुव्यवस्थित होइन एउटा होइन त्यो गणतन्त्र स्थापना होइन आज कम्प्लिट गर्नेतिर हामी लाग्यौँ। त्यसो गर्दा कतिपय जनतामा ध्यान नपुगेका, काम नपुगेका अथवा विकास निर्माण आदि इत्यादि कामहरू जनताका चासोका कुराहरूलाई अलिकति चाहिँ होइन योतातिर फोकस हुँदाखेरि त्यतातिर ओझेल पर्न गएका अनि हाम्रा होइन कतिपय प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले त्यो कुरालाई सही ढङ्गले सम्पादन गर्न नसक्दाखेरि एउटा खालको जनताको आक्रोश भयो र उनीहरूले भनेर अर्को कुनै पात्र विकल्प खोज्छन्, त्यो त जनताको अधिकारको कुरा हो होइन। तर म के ठान्दछु भने मान्छेको पार्टी होइन, मान्छेलाई हेर्ने बेला आएको छ। अब मान्छेहरूको होइन क्षमता होइन उनीहरूले गर्न सक्ने
मान्छे हेर्दा त पार्टी फेरि फरक होला नि त,
अब त्यो त्यसरी नै आउँदैछ नि अहिले। तपाईँले त्यसै देख्नुहुन्छ। मैले भनेको अब नेपालीहरूले होइन, अब नेपालीहरूले के भन्छ भने कसले सक्छ या सक्दैन, पहिलो कुरा वैचारिक हिसाबले पनि हेर्नु पर्ला होइन, दोस्रो कुरा पात्रहरू पनि छान्ने बेला आएको छ कि होइन। त्यस हिसाबले गर्दा तलमाथि होइन योभन्दा यो, योभन्दा यो भन्ने हुन्छ। र मलाई लाग्छ अब फेरि अहिले त आज 3-4 वर्षपछि छ त्यो चुनाव राम्रो जसले गर्छ ठिक छ त, देश राम्रो परिवर्तन गर्छु भन्ने कुरामा के अप्ठ्यारो मान्नु पऱ्यो, पर्दैन। व्यवस्थाभित्र रहेर, संविधानभित्र रहेर होइन यसलाई सुदृढ गर्छु, व्यवस्थित राम्रो कुरा हो त्यो त, त्यो welcome कुरा हो। तर मलाई लाग्छ त्यो हामी आफैले गर्ने हो होइन। हामीले त्यस्तो जीवनै दिन त तयार भएका मान्छे यस्ता अरू अप्ठ्याराहरूसँग होइन यिनलाई त हामी सानो दिन लाग्छ, यिनलाई हामीले ध्यान नदिएको ध्यान दियौँ भने हामी होइन हामी आफूलाई सुदृढ बनाउँछौँ, ती सबै होइन नपुगेको कुराहरूलाई होइन हाम्रो पार्टीले पुर्याउँछ र बलियो हुन्छ भन्ने हामी ठान्छौँ,
आशा त गर्नै पर्यो नि।
विश्वास पनि छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
पक्कै पनि आज हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं युवा नेता अनिल शर्मासँग वार रुममा बहस गऱ्यौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।